नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 9 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत नाम लिएर आएको छु र आजको कक्षामा हामी कार्यका आधारमा नामको वर्गीकरण गर्नेछौँ। ल लागौँ है त आजको कक्षातर्फ। आज हामी के पढ्दैछौँ भन्नुहोस् त? नाम। नाम अन्तर्गत पनि हामीले आज पढ्ने शीर्षक भनेको के हो त? कार्यका आधारमा नामका प्रकार। कार्यका आधारमा नामका प्रकार बुझ्नुभन्दा पहिले हामीले नाम भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। सबभन्दा पहिला के होला नाम भनेको भन्नुहोस् त? केही जानकारी छ नामका बारेमा? राम खेल्छ। ल अब यहाँ हेरौँ त, मैले यहाँ केही वाक्यहरू लेखेको छु, यिनीहरूमा नाम कहाँ छन् त? राम खेल्छ, को खेल्छ? राम। कुकुर कराउँदैछ, को कराउँदैछ भन्न मिल्छ? मिल्दैन। के कराउँदैछ? कुकुर। ऊ के पढ्छ? पुस्तक। आमाले मलाई माया गर्नुहुन्छ, कसले? को जोडले कसले हुन्छ हो। यहाँ पनि आमा भन्दा हामीले को भन्ने प्रश्न गर्न सक्ने भयो। आमाले के गर्नुहुन्छ अरे? माया गर्नुहुन्छ। गुरुले शिष्यलाई पढाउनु भयो, कसले? गुरुले। को जोडले कसले हामीले भनिसकेका छौँ। कसलाई? शिष्यलाई। को जोडलाई कसलाई। हेरौँ त के रहेछन् नाम भनेका। को र के भन्ने प्रश्नका उत्तरमा आउने शब्द के हुन् त? नाम हुन्। यिनीहरूले कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, समूह, भाव आदिलाई बुझाउन सक्छन्। वाक्यमा को र के को उत्तरमा आउने शब्दहरू जसले कुनै पनि व्यक्ति, वस्तु, समूह, भाव आदिलाई बुझाउँछन् तिनीहरू नै के हुन् त? नाम हुन्। अब कार्यका आधारमा नामका प्रकार भनेर हामीले माथि नै लेखेका छौँ। कार्यका आधारमा हामीले नामलाई चाहिँ वर्गीकरण गर्दाखेरि जम्मा हामी 5 वर्गमा नामलाई विभाजन गर्न सक्छौँ कार्यका आधारमा। के के होला नि त ती? एउटा तपाईँहरूलाई सूत्र लेखिदिएँ, यसलाई एकदमै ध्यानमा राख्नुहोला। बेजाद्र सभा, संविधान सभा सुनिएको थियो, तर बेजाद्र सभा त सुनिएको थिएन। यो कस्तो खालको सभा हो? कस्तो खालको सभा हो? यो नामहरूको सभा हो है। तपाईँहरूले नामहरूको सभा भनेर यसलाई बुझ्न सक्नुहुन्छ। अब यिनीहरूबाट हामी एउटा एउटा अक्षर सिक्दै जान्छौँ। बेको मतलब व्यक्तिवाचक नाम, जा जातिवाचक नाम, द्रबाट के आउँछ? द्रव्यवाचक नाम, सबाट समूहवाचक नाम र अन्तिममा बाबाट भाववाचक नाम। ल यसरी कार्यका आधारमा अथवा परम्परागत आधारमा हामीले परम्परागत रूपमा नामलाई यिनै 5 प्रकारमा विभाजन गर्ने गरेका छौँ। के हो त व्यक्तिवाचक नाम भनेको? कस्तो खालको नाम हो भन्नुहोस् त? व्यक्तिवाचक नामले कुनै विशिष्ट व्यक्ति, वस्तु अथवा स्थानलाई तोक्ने काम गर्छ, देखाउने काम गर्छ। यसले समग्र जातिलाई बुझाउँदैन, कुनै एउटै मात्रै व्यक्ति, त्यो जातिभित्रको कुनै एउटा विशेष व्यक्ति, वस्तु अथवा ठाउँलाई यसले जनाउँछ। जस्तै अघि नै हामीले उदाहरणमा लेखेका थियौँ, राम व्यक्तिको नामलाई बुझाइदियो, ठाउँको नाम नेपाल, वस्तु बुझाउन रामायण एउटा पुस्तक हो, वस्तु पनि हो। यो तलको मेटेर यहाँ पनि हामी लेख्न सक्छौँ है त। मैले तलको मेटिदिन्छु जातिवाचक नामलाई र यसमा हामी व्यक्तिवाचक नामका उदाहरणहरू लेख्छौँ। पुस्तकको नाम वस्तुको नाम भयो। त्यसै गरी चाडपर्वका नामहरू पनि हामी यहाँ राख्न सक्छौँ, दसैँ, ईद आदि आदि विभिन्न चाडपर्वका नाम राख्न सक्छौँ हामी। त्यसै गरी नदीका नामहरू हुन सक्छन्, गण्डकी, कोशी, बागमती। त्यसै गरी हिमाल पहाडका नामहरू हुन सक्छन्, सगरमाथा हिमालको नाम भयो। त्यसै गरी महाभारत पर्वत छ, चुरे पहाड छ आदि आदि। यहाँबाट तपाईँ आफै जोड्न सक्नुहुन्छ। हेर्नुहोस् त, व्यक्तिवाचक नामले एउटै मात्रै व्यक्ति अथवा वस्तुलाई किटान गरेर देखाउँछ। जस्तो मानिस भन्दाखेरि समग्र मानिसलाई बुझाउँछ, तर त्यो मानिसभित्र पनि राम भनेपछि त्यसले एउटा मात्रै व्यक्तिलाई जनायो। ठाउँ भन्ने हो भने त्यसले समग्र ठाउँलाई बुझाइदिन्छ, तर नेपाल भन्दा एउटा देश विशेषलाई जनायो। देश जुन पनि देश हो, भारत पनि देश हो, अमेरिका पनि देश हो, पाकिस्तान पनि देश हो, चीन पनि देश हो, तर नेपाल भन्नुको मतलब त्यो समग्र देशभित्रमा एउटा विशेष।
रामायण पुस्तक भन्यो भने सबैलाई त्यसले समेट्छ, तर रामायण पुस्तकभित्र पनि एउटा विशेष। चाड, चाडले सबैलाई समेटिदियो, तर दसैँ, ईद, तिहार, क्रिसमस जे भन्नुहोस्, यिनीहरूले एउटा एउटा चाडभित्र पनि एउटा एउटा विशेष चाडलाई चाहिँ सङ्केत गर्दछन्। नदी, नदीले सबैलाई जनाउँछ, तर बागमतीले एउटा नदीलाई मात्रै जनायो। हिमालले सबैलाई जनाउँछ भने सगरमाथाले एउटा मात्रै, त्यो हिमालभित्र पनि एउटा हिमाल। पहाड, पहाडले सबै पहाडहरूलाई सङ्केत गर्छ र चुरे भनेको एउटा पहाड विशेष, पहाडभित्र पनि एउटै मात्रै। यसरी व्यक्तिवाचक नामले जहिले पनि एउटै मात्रै व्यक्ति वा वस्तुलाई तोकेर देखाउने काम गर्छ। अब लागौँ जातिवाचक नामतर्फ। के हो त जातिवाचक नाम? अहिले हामीले जुन कुरा गऱ्यौँ व्यक्तिवाचक नामका सन्दर्भमा, ठ्याक्कै त्यसको विपरीत कुरा गऱ्यौँ भनेदेखि त्यो जातिवाचक नाम हुन्छ। जातिवाचक नामले कुनै एउटै मात्रै व्यक्ति अथवा वस्तुलाई तोकेर देखाउँदैन, तिनीहरूलाई मात्रै एउटै विशिष्टलाई यसले जनाउँदैन, तर यसले ती विशिष्टलाई समेट्न सक्ने समग्र जातिलाई नै बुझाउँछ। अब अघि हामीले राम भनेका थियौँ, राम, श्याम, गीता, सीता, हरि, डोनाल्ड, अल्बर्ट, जे जे भन्नुहोस्, सलमान, पेम्बा, तपाईँले जहाँ जुनसुकै जातिको जुनसुकै धर्मको व्यक्तिको नाम लिए पनि हामी त्यसलाई मानिसभित्र समेट्न सक्छौँ कि सक्दैनौँ? हेर्नुहोस् त, मानिस भनेपछि सबै जतिवटा नाम लेख्नुहोस् ती सबै मानिसभित्रै आउँछन्। अघि हामीले नेपाल भनेका थियौँ, अब देश भनौँ त, अघि पनि हामीले चर्चा गरेका छौँ, संसारका जति पनि देश छन् ती सबै देशभित्रै हटाउने भए, तर एउटा एउटालाई तोकेर देखायो भने चाहिँ एउटा एउटालाई छुट्टै बुझाउने विशिष्ट नाम भने बङ्गलादेश भन्यो भने अर्को बङ्गलादेश छ छैन नि, एउटै छ नि त, तर देशभित्र सबै देशहरूबाट आए। महादेश एसिया भन्नुभयो व्यक्तिवाचक नाम हुन्छ, तर महादेश भन्नुहुन्छ जातिवाचक। जनावर गाई, घोडा, बाख्रा, बाघ, हात्ती सबै जनावरभित्रै परे। नदी गण्डकी, कोशी, कर्णाली, मेची, महाकाली जे जे भन्नुहोस्, जतिवटा नदी छन् ती सबै नदी भन्ने नामले सबैलाई समेटिदिन्छ। अघि नैको हिमाल, हिमाललाई नै लिउँ, सगरमाथा भनेको थियो, व्यक्तिवाचक भएको थियो, तर हिमालले संसारका जति पनि हिमाल छन् ती सबैलाई बुझाउँछ। चाड, जुनसुकै जातिका जुनसुकै धर्मका चाडबाडहरू, दसैँ, तिहार, ईद, रामजान, क्रिसमस, वैशाख पूर्णिमा, लोसार, सबैलाई चाडले समेट्छ। पुस्तक, नेपाली किताब, अङ्ग्रेजी किताब, महाभारत, रामायण, बाइबल, गीता जति पनि छन् यी सबै पुस्तक अन्तर्गत नै आउँछन्। र यसै गरी अरू पनि तपाईँले आफै थप्दै जान सक्नुहुन्छ। र हामीले स्पष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने जातिवाचक नामले कुनै एउटै मात्रै व्यक्ति वा वस्तुलाई नजनाएर तिनीहरूको समग्र जातिलाई नै सङ्केत गर्छ। जातिवाचक नामभित्र धेरै व्यक्तिवाचक नामहरू अटाउन सक्छन्। अब जाउँ समूहवाचक नाम। के हो त समूहवाचक नाम भनेको भन्नुहोस् त? जुन नामले एकभन्दा बढी भनेको दुई वा दुईभन्दा बढी, एकभन्दा बढी भनेको दुई हो, दुई अथवा दुईभन्दा बढी वस्तुहरूको समूहलाई बुझाउँछ त्यो समूहवाचक नाम हुन्छ। जस्तै हुल, जनावरहरूको हुल हुन सक्छ, मानिसको भिड, कमिलाको ताँती हुन्छ, माउरीको घार अथवा कमिलाको गोलो पनि हुन सक्छ एकै ठाउँमा बस्दाखेरि, अन्नको रास, फोहोरको थुप्रो, अङ्गुरको जुप्पो, चाबीको जुत्तो, किताबको खात अथवा चाङ, सिपाहीको फौज। यसरी जति पनि नामहरूले एकभन्दा बढी व्यक्ति, वस्तु, चिजबिज आदिको समूहलाई बुझाउँछन् ती सबैलाई हामी समूहवाचक नाम अन्तर्गत राख्न सक्छौँ। यिनीहरू हामीले उच्चारण गर्ने बित्तिकै त्यहाँ चाहिँ एकभन्दा बढी चिजहरू छन् है, चिजबिज, मान्छे, जनावर आदि जे पनि एकभन्दा बढी छन्, त्यहाँ समूह छ भन्ने बुझिन्छ। बुझ्नुभएको छ नि होइन समूहवाचक नाम? समूहवाचक नाम भनेको त्यस्तो नाम हो जसले कुनै पनि व्यक्ति, वस्तु, चिजबिज आदिको समूहलाई बुझाउँछ। अब लागौँ अर्को नामतर्फ। चौथो नम्बरमा कुन नाम थियो भन्नुहोस् त? चौथो नम्बरमा समूहवाचक नाम थियो, तर हामीले तेस्रो नम्बरमा नै समूहवाचक नामको बारेमा चर्चा गरिसकेका छौँ। हामी चौथो नम्बरमा यहाँ द्रव्यवाचक नामलाई राख्छौँ र त्यसका बारेमा छलफल गर्छौँ। के होला द्रव्यवाचक नाम भनेको भन्नुहोस् त? हामीले कतिपय चिजबिजहरू एउटा दुईटा गरेर गनेर नकिनेर किनबेच गर्दाखेरि पनि नापतौल गर्छौँ है। जस्तो त्यो चिनी भन्ने नाम लियो, तपाईँ पसलमा गएर दाइ मलाई एउटा चिनी दिनुहोस् भन्नुहुन्छ त? भन्नुहुन्न नि होइन। मलाई 1 केजी चिनी दिनुहोस्, 2 केजी चिनी दिनुहोस्, चामल एक बोरा भन्न सक्नुहुन्छ, बोरा गर्न सक्नुहुन्छ, तर एउटा चामल दिनुहोस्, दुईवटा चामल दिनुहोस् भन्नुहुन्न। पानी एउटा पानी दुईवटा पानी गर्न सकिन्छ त? सकिँदैन नि होइन। दुध, खाद्य पदार्थहरू दुध, चिनी, पानी, नुन, यी सबै हामी के गर्छौँ? नापतौल गरेर किन्छौँ। फलाम, माटो, बादल। अब बादललाई हामी ग्यासको रूपमा लिन सक्छौँ, यहाँ वायवीय पदार्थका रूपमा, हावा, कुहिरो, पिठो आदि आदि। हेर्नुहोस् त, चिनी, चामल यिनीहरू ठोस पदार्थ छन्, पानी, दुध यिनीहरू तरल पदार्थ छन्, बादल, हावा, कुहिरो यिनीहरू वायवीय अथवा ग्यास पदार्थ छन्, जसलाई हामी गन्न सक्दैनौँ तर नापतौल गर्न सक्छौँ। त्यस्ता ठोस, तरल र वायवीय अर्थात् ग्यास पदार्थलाई हामी द्रव्यवाचक नाम भन्न सक्छौँ। द्रव्यवाचक नामलाई हामी गन्न चाहिँ सक्दैनौँ तर नापतौल चाहिँ गर्न सक्छौँ। तिनीहरू यदि ठोस पदार्थ छन्, तरल पदार्थ छन् अथवा ग्यास पदार्थ वा वायवीय पदार्थ छन् भने तिनीहरूको नामलाई हामी द्रव्यवाचक नाम भन्छौँ। अब अन्तिममा कुन नाम बाँकी? भाववाचक नाम। द्रव्यवाचक नामलाई गन्न सकिँदैन तर नापतौल गर्न सकिन्छ होइन। तर भाववाचक नाम यस्तो हुन्छ, यसलाई न त गन्न सकिन्छ न त नापतौल नै गर्न सकिन्छ। गन्न पनि सकिँदैन, नापतौल पनि गर्न सकिँदैन। के चाहिँ गर्न सकिन्छ त? अनुभूति गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ। जस्तै माया, दया, प्रेम, घृणा, हिँडाई, बोलाइ, रिस, सद्भाव आदि आदि। तपाईँ यसरी अन्य नामहरू जति पनि थप्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, माया, यसलाई हामी नापतौल गर्न सक्छौँ त? मेरी आमाले मलाई माया गर्नुहुन्छ, कति केजी माया गर्नुहुन्छ अथवा कति मिटर माया गर्नुहुन्छ, कति लिटर माया गर्नुहुन्छ, सकिन्छ? सकिँदैन। तपाईँ भन्न सक्नुहुन्छ धेरै थोरै गर्नुहुन्छ भनेर त्यसलाई चाहिँ अलिकति मापन गर्न कोसिस गर्न सक्नुहुन्छ, तर त्यो यति नै हुन्छ भनेर न तपाईँ गन्न सक्नुहुन्छ, न 5वटा माया गर्नुहुन्छ, 6वटा माया गर्नुहुन्छ, त्यो पनि भन्न सकिँदैन। न त नाप्न नै सकिन्छ, न त तौल नै लिन सकिन्छ। यसलाई खालि गर्न सक्ने कुरा भनेको अनुभव अथवा अनुभूति मात्रै हो। घृणा, म उसलाई घृणा गर्छु, कति केजी घृणा गर्छु। हिँडाई, बोलाइ, पढाइ, धातुमा आई प्रत्यय लागेका शब्दहरू, धातुमा आई प्रत्यय लागेका जति पनि शब्द छन् तिनीहरू भाववाचक नाम हुन्छन् है। हिँडाई, बोलाइ, पढाइ। फेरि उसले मलाई हिँडाई भन्दाखेरि चाहिँ त्यो क्रियापद हुन्छ है, त्यहाँ चाहिँ भाववाचक नाम नभन्नु। यदि धातुमा आई प्रत्यय लागेको छ रसो ई, अनि त्यसले नामको काम गर्न सक्छ भने त्यसलाई हामी भाववाचक नाम अन्तर्गत राख्न सक्छौँ। यसरी भाववाचक नामका बारेमा हामीले स्पष्ट गर्नुपर्ने धारणा चाहिँ के हो भने भाववाचक नामलाई न हामी गन्न सक्छौँ न नापतौल गर्न सक्छौँ, मात्रै अनुभूति गर्न सक्छौँ। त्यस्ता नाम जति पनि आउँछन् तिनीहरू भाववाचक नाम अन्तर्गत हामी राख्न सक्छौँ। आजको कक्षामा हामीले के सिक्यौँ? नाम भनेको के हो, नाम कसरी चिन्न सकिन्छ, अनि परम्परागत अथवा कार्यका आधारमा नामलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा आज हामीले सिक्यौँ। अब पालो गृह कार्य दिने। तपाईँका लागि गृह कार्य, तलका नामलाई परम्परागत अथवा कार्यका आधारमा वर्गीकरण गर्नुहोस्। म तपाईँलाई केही नामहरू लेखिदिन्छु, तिनीहरूलाई तपाईँले छुट्याउनु पर्ने हुन्छ। ल, यी नामहरूलाई परम्परागत आधारमा चाहिँ तपाईँले वर्गीकरण गर्नुपर्ने हुन्छ। अब अर्को गृह कार्य भनेको तपाईँलाई, ल तपाईँले आफूले पढ्नुभएको कुनै पनि कथा, कविता, निबन्ध आदि जुन जुन रचना पढ्नुभएको छ ती रचनाहरूबाट 20वटा नाम टिप्नुहोस् र तिनीहरूलाई कार्यका आधारमा वर्गीकरण गर्नुहोस्। यति गर्न सकिन्छ नि होइन? अब तपाईँहरूलाई नामका बारेमा केही अस्पष्टता छ भने नाम भनेको के हो, नामलाई परम्परागत आधारमा कसरी वर्गीकरण गर्ने भन्ने कुरामा केही समस्या छ अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव छन् भने तपाईँ निसन्देह हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। आजको कक्षाबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।